हे ब्रो, आज चाहिँ म मेरो जाँदैछु गाउँ, अनि तिहार आइसक्यो नि त, अब पनि गाउँ गएन भने त होइन, अब के गर्नु, कति मात्रै पैसा कमाउनु, पैसा मात्रै सबै थोक होइन नि त। भन त मान्छेले भन्छ मनी is everything भनेर होइन, अनि मलाई पनि लाग्थ्यो, अब चाहिँ लाग्छ पैसा पनि कमाउनु पर्छ होइन। अब गाउँ पनि जानु पर्यो भने त तिहार अब आइसक्यो, अब टिका लाउनु पनि हुन्छ होइन, अनि जानु पनि हुन्छ। मेरो गाउँ बस चाहिँ लामो भएको कारणले हेर्नु न यस्तो भइदिइरहेको छ। अब यो बस चाहिँ मेरो जाँदैन जस्तो लागिरहेको छ मलाई। अब मैले लानुपर्ने हुन्छ मेरो बब्बाल बोलेरो, अब खोज्न जानुपर्ने हुन्छ होइन। खोजिसकेँ मैले मेरो बोलेरो, अन्त अब जानुपर्ने हुन्छ बोलेरो लिएर सनन पारेर होइन। त्यही हो। अब यहाँ हेर्नु बोलेरो, अब रास्ता खराब त छैन कि, तर ठाउँ ठाउँमा बन्द भएको छ भनेर सुनेको छु होइन। अब जानुपर्ने हुन्छ, केही छैन, अब बाटो आफैले खोलाएर जानुपर्ने हुन्छ। अब हेभी ड्राइभर भएपछि त अब जस्तो बाटोबाट पनि लानुपर्ने हुन्छ नि त मैले। अनि गाउँ पनि अब पिचमै पुग्छ गाउँ त जान चाहिँ, तर हल्का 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 अलिकति भनौँ न थोत्रे पिच भनौँ न। अब यता चाहिँ न्यू न्यू पिच हो, हेर्नु यहाँबाट यो चाहिँ भर्खर पिच भएको, त्यसैले यहाँनिर बाटो बन्द छ। अब जसो तसो मैले चाहिँ निकालिसकेको छु त्यहाँबाट गाडी, अब चाहिँ लानुपर्ने हुन्छ। मैले यो बाटो खन्दाखेरि चाहिँ क्या बमहरू राखेर खनेको थियो क्या, यो बम बम पड्काउँदै डाँडा पड्काउँदै खनेको थियो होइन। के छैन उहाँ पर के हो, गाडीहरूको त ताँत लागिरहेको छ। अब त्यहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ कुन कुन गाडीले मुख जोडाएर बसेको हुन्छ र लिप टु लिप दिइरहेको हुन्छ क्या गाडीले, फेरि के भन्दैन होइन। अब चाहिँ म त्यहाँनिर पुग्नुपर्ने हुन्छ, गाडीको चाहिँ स्पिड बढाउनु पर्ने हुन्छ मैले। अब चाहिँ यहाँ हेर्नु बबाल, अगाडि पनि मैले बबाल सजाएको छु होइन, यतिको चाहिँ सजाउनु पर्ने हुन्छ, किनकि गाउँमा यतिको सजाएन भने त अब कस्तो यसको त थोत्रे गाडी चाहिँ चढ्ने मन लाग्दैन भन्छ क्या मान्छेहरूले। अब त्यही भएर मैले चाहिँ सजाउनु पर्ने हुन्छ, गाडी सजाएको छु अन्त अझै मैले सजाउँछु होइन। एउटा चाहिँ मेरो बबाल खालको गाडी छ सजाएको होइन, तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ त्यो गाडी निकालेर म लिएर जानुपर्ने हुन्छ। यहाँनिर के हो, हल्का हल्का कुन चाहिँ गाडीले एक्सिडेन्ट भएछ होइन, अनि उहाँ गएर फेरि गाडी जाम भइदिएर क्या, किन भइदिएर मलाई थाहा छैन होइन। अब त्यहीँ गएर हेर्नुपर्ने हुन्छ। अब चाहिँ हल्का तपाईँहरूलाई म ड्रोन सट गरेर पनि देखाउन सक्छु। अब मैले ड्रोन निकाल्नु पर्ने हुन्छ मेरो। यहाँनिर हेर्न सक्नुहुन्छ यत्रो यहाँनिर मेरो गाडी उहाँ तल हिँडिरहेको देख्नु भएको छ तपाईँहरूले टक्कसँगले। अब यहाँनिर चाहिँ मैले गाडीहरू पेलपाल पारेर निकाल्नु पर्ने हुन्छ। हेर्नु गाडी पेलपाल पारेर मैले निकालिसकेको छु। मैले गएर जाम पनि खुलिसकेको छ गाडीहरूको। ल त्यही हो, अब चाहिँ म यहाँबाट अझै तोपिनु पर्ने हुन्छ, किनकि घर त म बिहानै पुग्नुपर्ने, उज्यालोमा पुग्नुपर्ने छ नि त। बिहानै मतलब तपाईँ दिउँसो हुन आँटिसक्यो, अब उज्यालोमा पुग्नुपर्ने छ नि त। अब बजारबाट मैले अब जाँदा जाँदै मार्केट पनि छ नि त, अब मैले वहीँको मार्केटबाट चाहिँ किन्न नबोकेको भन्दा सामानहरू बिग्रिन सक्छ होइन उहाँ पुग्दासम्म। त्यसै म वहीँ घर गाउँ छेउकै मार्केटबाट चाहिँ मैले सामानहरू लानुपर्ने हुन्छ। अब गाउँ अब थुप्रो समयपछि गाउँ जाँदैछु, अन्त अब कोसेली पात त बोक्नुपर्ने हुन्छ नि त। अब कतिजना त झन् चक्लेट ग्यासमा बस्नुहुन्छ केटाकेटी त गाउँको सब होइन, अब बबाल बबाल खालको चक्लेट लानुपर्ने हुन्छ मैले चाहिँ गाउँबाट। अनि टर्निङ चाहिँ एकदम बबाल खालको छ। यहाँनिर मैले लामो बस उतातिर मेरो नाइट बस लिएर आएको भए चाहिँ यहाँनिर फिक्स टर्निङ पुग्दैन थियो क्या। वहीँनिर उतै उतै त मार्केटको टर्निङमा त होइन, टर्निङ नपुगिरहेको ड्याङ ड्याङ ठोकिरहेको हुन्थ्यो होइन। यो बुलेरोलाई त इजिली पुगिदिन्छ टर्निङ होइन। त्यही माथि पानी हल्का पानी परेर चाहिँ बाटो चिप्लो भइदिरहेको छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यही कारणले चाहिँ मैले हल्का अलिकति स्पिड बढाउन सकेको छैन, त्यसैले ब्रेक हान्दै टर्निङ गर्दै ब्रेक हान्दै टर्निङ गर्दै गरेको छु। त्यही पनि बाल छैन। अब चाहिँ एकछिनपछि चाहिँ अब यो चिप्लो सकियोस् न, यस्तो रन्काउँछु म एम्फुली। कस्तो गोल बाटो हो यार, त्यतातिर बन्द रहेछ होइन। यहाँ पुल हेर्नु न, पुल हे बबाल होइन। ठिक छ ठिक छ, यतिको चाहिँ मैले लानु पनि हुन्छ। अब अझै मेरो गाउँ आउन अझै ठुलो टाइम, थुप्रै टाइम छ होइन, अगाडि गाडी हाल्नु पर्यो होइन। सट्ट हेर्नु त पानी आइदिइहाल्छ क्या, पानी आइदिइहाल्छ, जति बेला पनि पानी आइदिइहाल्छ। अनि बाटो चिप्लो, मैले चाहिँ यता गाउँतिर आउँदा जहिले पानी परिदिरहेको हुन्छ क्या, मा कसम के गर्ने के गर्ने भनेर कन्फ्युजन कन्फ्युजन बनाइदिन्छ होइन। अब चाहिँ पानी नपर्दै एकदम बबाल हुन्थ्यो, देख्न सक्नुहुन्छ बाटो होइन। नरिवलको रुखहरू सब फेरि उम्रिरहेको छ, देख्न सक्नुहुन्छ, खतरा छ नि होइन। मेरो गाडी चाहिँ चिन्नुभयो होला, उता गएको होइन यता गएको हो होइन। बोलेरो देखिरहनु भएको छ, अलिक मोडिफाईवाला छ नि त, अब डेकोरेटवाला गाडी छ नि त, त्यसैले चिन्नु परिहाल्यो नि होइन। देख्न सक्नुहुन्छ यहाँनिर मैले ड्रोन सट हानिरहेको छु होइन। ड्रोन सटमा चाहिँ बबाल देखिरहेको छ क्या। अब गाउँमा जाँदा त ड्रोन लिएर जानुपर्ने हुन्छ नि त, गाउँको भ्यू यस्तै बबाल हुन्छ होइन। उल्ल गाडीमा ठोकेर लाइफ पो घरिदिरहेको ला, केही छैन केही छैन। अब चाहिँ हल्का ब्याक गरेर मैले जानुपर्ने हुन्छ। फेरि अगाडि यो गाडीले त मलाई ओभरटेक पो गरिदियो या सेट। मैले पोजिसनमा राखेर अब यो गाडीलाई फेरि ओभरटेक गर्नुपर्ने हुन्छ। ए कता ब्याक आएको गाडी आयो, पागल गाडी हो। ल मेरो पनि अब गाउँ आउनु, गाउँको पनि अब म नजिक नजिक भन्दा पनि के गर्नु, अब भर्खर मार्केट छिर्दैछु म। कता हालेको यार गाडी पनि, मार्केट भर्खर छिर्दैछु। अब मैले के गर्नुपर्ने के गर्नुपर्ने भनेर म यस्तो कन्फ्युज भइरहेको छु। गाडी चाहिँ मार्केटतिर यहीँ गाडी रोकेर मार्केट जाउँ कि के भयो होइन। फेरि यहाँ हेर्नु न जाम रहेछ यार, मार्केट छिरेको जाम रहेछ। फेरि यता जङ्गल जङ्गलबाट गाडी निकालेर तुप्पान भाग्नु पऱ्यो नि त। गाउँ त म उज्यालोमै पुग्ने हो यार, यो जामबाट म निक्लेर जानु पनि हुन्छ। अब बिच बिचबाट गाडी हालेर मैले लिएर गइसकेको छु, देख्न सक्नुहुन्छ। बस पनि योभन्दा लामो छ क्या मेरो बस, साइजमा पनि म ठुलो अग्लो पनि छ अनि लामो पनि छ नि त, टर्निङै पुग्दैन यो बस पनि, के गरिआयो थाहा भएन होइन। टर्निङ पनि पुग्दैन, मोड पनि टर्निङ मोड एउटै हो त होइन। टर्निङ भनेको त अर्कै हो क्या, मोड भनेको यो जे होस् भनाइ अर्कै अर्थ दिन्छ एउटै हो नि त होइन। त्यो हो नि त टर्निङ र मोड भनेको त। अब टर्निङ भनेको अब इङ्ग्लिसमा हो क्या अरे, मोड भनेको नेपाली, शुद्ध नेपाली हो क्या अरे होइन। यहाँ हेर्नु अब फेरि यस्तो टर्निङमा चाहिँ काटिँदैन क्या बुलेरो पनि, स्वात्तै अगाडि गएर हल्का भए पनि हेडलाइट कुच्चिहाल्छ। अन्त के गर्नु अब एउटा हेडलाइट पनि महँगै पर्छ। अनि तिहार आएको बेला अब दसैँ तिहार भर्खर दसैँ सकिँदैछ, अनि तिहार आइसक्यो, भर्खरै मैले यहाँबाट सामान लिएर हिँडेको क्या। अब मार्केट आयो नि त, अब वहाँनिर चाहिँ मैले अब केटाकेटीहरूलाई, गाउँको केटाकेटीहरूलाई चक्लेट अनि पटेका पनि चाहिन्छ नि त। अनि पटेका चाहिँ मैले त्यहाँबाट लिइदिएँ होइन। अनि यताबाट चाहिँ अब मैले केही लिनुपर्ने छैन, त्यसैले गाडी हल्का मैले चाहिँ स्लो गरिदिएँ यार। लास्टै झन्डै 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 गाडी उता नतानिदिएको क्या मैले। अब यो गाडीमा हेर्दा चाहिँ फोर will छैन जस्तो लाग्छ, तर फोर will छ क्या यो गाडीमा होइन। त्यस्तै हो। अब चाहिँ यहाँबाट सट्ट काटेर म जानुपर्ने हुन्छ। अनि अझै लामो बाटो छ, अब लामो बाटो भन्दा पनि 2 घन्टाको बाटो छ। अब गाउँबाट, अब गाउँमा बसेर मैले पनि राम्रै उन्नति गरिसकेँ होइन। चाँडा त मैले गाडी निकालिसकेँ, एउटा दुईवटा त बस छ होइन, दुईवटा यस्तो एउटा यही बुलेरो भइहाल्यो, अनि एउटा यस्तो बबाल खालको योभन्दा अलिकति महँगो खालको बुलेरो छ। यो चाहिँ अलिक सबैभन्दा मैले हाँकेको मध्ये यो अलिक सस्तो गाडी हो होइन। महँगो भनेको चाहिँ एउटा बस छ अनि यही बुलेरो हो। अन्त अब चाहिँ सट्ट फेरि जानुपर्ने हुन्छ होइन। टर्निङ चाहिँ बबाल बबाल हान्छु नि त मैले। अब यहाँनिर गाडीको लुक्स पनि बबाल देखिरहेको छ है, बबाल लुक्स छ होइन। यतिको लुक्स चाहिँ बबालै हुन्छ भने यो टनल छ नि त, यहाँनिर टनल चाहिँ मैले काट्नु पर्ने हुन्छ। यो टनल सट्टसँगले ओइ कत्रो घाल जस्तो थियो त्यहाँनिर। यहाँ टनल चाहिँ मैले काटिसकेको छु। अब चाहिँ सर जानुपर्ने हुन्छ। टनल काटिसकेर मैले ओए स्पिड पक्रेँ मैले, ला दाइ बिस्तारै बिस्तारै ड्याङ्गै पो गयो त यार त्यो दाइ त यार बिचरा, केही छैन यत्तिको। ओए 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 मासाला गाडी त प्लाङ्गै छेउ कोतारिहाल्यो नि यार। ओए स्पिड यत्रो पक्रिनु नहुने थियो यार, मैले 125 140 45को स्पिडमा हानिरहेको छु यार। अनि ओए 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 दाइ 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 एच कुनै नि धन्न बचाएँ यार गाडी मैले। यत्तिको चाहिँ बचाउनु पर्छ क्या गाडी, नत्र त कामै छैन, कामै छैन क्या मान्छेको, कामै छैन क्या। ल ल ल ल ल ल ल उताबाट पनि आइरहेको छ, बिचमा हाल भनेको साला फुत्तै त्यो पनि आयो। ओए झन्नै यो दाइ पनि फसेन यार, साइड साइडले दाइ छिटो छिटो छिटो। यो चाहिँ कस्तो खालको गाडी हो क्या यार, यो गाउँतिर कस्तो गाडी हालिसक्यो यार मान्छेले यार। अगाडि हेर्दा बाइक छ, पछाडि हेर्दा अटो छ, यो कस्तो खालको गाडी हालेको। ओए फेरि साइकलले कतातिर हानिदिएको त यार, केही छैन। अब चाहिँ तोप्नु पर्ने हुन्छ। फेरि पानी आइसकेको छ, अब फेरि गाउँ पस्ने बेला फेरि पानी आउँछ यार, बाटो चिप्लो भइदिन्छ। गाउँमा फेरि पुग्न पाउने हो कि नपाउने हो, यताउता ढुङ्गा लड्यो भन्दा पनि गाउँ त्यस्तै हुन्छ होइन, गाडी जाम भइदिन्छ। यो अब चाहिँ धन्न म चाहिँ सकुशल आइपुगेँ होइन गाउँतिर। अब यो पछिको अर्को ठुलो घर चाहिँ मेरो हो होइन। के के हाल्यो होइन, तिहारमा त झिलिमिली बत्ती खतरा हालेछ नि त दार होइन। यो यही हो मेरो घर चाहिँ। अब यहाँनिर मैले गाडी पार्किङमा हाल्नुपर्ने हुन्छ, पार्किङ खतरा बनाउँछु। गाउँमा बसेर यत्तिको उन्नति चाहिँ होइन राम्रै गरेको हो क्या मैले, यत्तिको उन्नति चाहिँ चाहियो गाउँमा। हेर्न सक्नुहुन्छ यो गाडी हेर्नु न, गाडी यस्तो भइदिएछ यार आउँदा आउँदै मामफुल यस्तो पनि हुने हो। यो यही हो मेरो घर चाहिँ, देख्न सक्नुहुन्छ। अनि यही हो मेरो घर। अनि यो चाहिँ मैले अस्ति भर्खर बनाउनु दिएको घर यतापट्टि छ, अहिले देखाउँछु तपाईँहरूलाई। यहाँनिर यही हो मेरो अस्ति बनाउनु दिएको घर चाहिँ मैले होइन।